सुदन गुरुङले राजीनामा दिनुपर्छ भन्ने पक्षमा उनीहरू छैनन्।
पार्टनर त त्यहाँ दीपक भट्ट मात्रै होइन नि, या सुलभ अग्रवाल मात्रै होइन नि त, अरू 26 जना 25 जना 30 जना कतिजना होला नि त त्यो कम्पनीमा, होइन? त्यसैले त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन।
सुदन गुरुङले वास्तवमा के राजीनामा दिन लागेका हुन्? सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङ प्रधानमन्त्रीसँग भेटघाट गरेर निस्किने क्रममा हुनुहुन्छ।
यदि सुदन गुरुङ बोर्ड अफ डाइरेक्टरमा हुन्थ्यो भने चाहिँ हुन सक्थ्यो, तर एज एन इन्भेस्टर हो नि त, एज एन इन्भेस्टर चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन।
गृहमन्त्री सुदन गुरुङ सँगसँगै आइजी साहब हामीले देखिरहेका छौँ दानबहादुर कार्की सहितको काफिला यति बेला प्रधानमन्त्री कार्यालयबाट अगाडि निस्किरहेको देख्न सकिन्छ। रवि लामिछाने जो रासोपा सभापति हुनुहुन्छ उहाँ पनि सुदन गुरुङलाई फायर गर्ने पक्षमा देखिनुहुन्न, राइट टु रिकल गर्ने को प्रयोग गर्ने पक्षमा देखिनुहुन्न।
विधि सम्मत हुन्छ, गलत हुन दिइँदैन, हुँदैन। त्यस कारणले यो भर्खरै उहाँले दिनुभएको छ।
सुदन गुरुङले शपथ लिएको 16 घन्टामै पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई एकसाथ पक्राउ गरेर देश नै हल्लाइदिएका थिए। सामाजिक सञ्जालको टिआरपी कहाँ पुगेको थियो हामी तपाईँलाई थाहा छ।
गृहमन्त्री जसले चाहिँ प्रारम्भमा निकै वाहवाही पनि चाहिँ कमाइसक्नु भएको छ।
गर्नु चाहिँ खोज्नु भएको हो, जस्तै हाम्रो यता पक्राउहरू गर्नुभयो,
जो पात्रलाई थुनामा राखेका छन् के तिनीहरू त्यति घनिष्ठ होलान् या त्यति साझेदार नै गर्ने खालका पात्र होलान् त? यदि त्यो हो भने उनले आफै सुदन गुरुङले दीपक भट्ट या शङ्कर ग्रुपलाई किन थुनामा राखे होला?
त्यसैले त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन। यदि सुदन गुरुङ बोर्ड अफ डाइरेक्टरमा हुन्थ्यो भने चाहिँ हुन सक्थ्यो, तर एज एन इन्भेस्टर हो नि त, एज एन इन्भेस्टर चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन।
सुदन गुरुङले राजीनामा देलान् भन्ने लगभग देखिँदैन। प्रतिपक्ष दलहरूले खास गरेर सुदनलाई यति बेला ब्याकफायर गर्ने प्रयास गरिरहेका छन्।
जहिले नयाँ नयाँ सुनिराखिन्छ है, त्यस्तो नहुँदा राम्रो हुन्थ्यो। अब हप्तामा दुई तिनचोटि सुनिराखिन्छ, घरि के घरि के भन्ने कुरा। त्यसले गर्दाखेरि उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिँदा राम्रो हुन्थ्यो भन्ने सुझाव म दिन्छु।
नेभी सङ्घ अर्थात् नेपाली कङ्ग्रेसको विद्यार्थी निकट सङ्गठन हो। त त्यो सङ्गठनले आज प्रधानमन्त्री कार्यालयकै अगाडि त्यो सङ्घ विद्यार्थी सङ्घले आएर प्रदर्शन जनाएको छ यही विषयलाई लिएर, सुदन गुरुङकै विषयलाई लिएर। प्रधानमन्त्री कार्यालय अगाडि नेभी सङ्घ लगायतका विद्यार्थी सङ्गठनका कार्यकर्ताहरू विरोध प्रदर्शन गरिरहेका छन्। र एकाएक हामीले हेर्दा हेर्दै, तपाईँलाई मैले दृश्यमा पनि देखाउन चाहन्छु, हामी हेर्दा हेर्दै नेपाली कङ्ग्रेस निकट विद्यार्थी सङ्गठन टक्रक्क यहाँ प्रधानमन्त्री कार्यालयमा आए। उनलाई एक्सेस कसले दिए त्यो अब खोजी नीतिको विषय होला।
त्यो त हुनु पर्यो नि।
गृहमन्त्री सुदन गुरुङ हुँदै आफै तत्कालै फस्दाखेरि तर यस्तो किन भएन?
हामी त एउटा विद्यार्थीको आवाज उठाउनु लागि हो। हामी एउटा नेपाल विद्यार्थी सङ्घले बोल्ने अधिकार छैन, बोल्ने अधिकार छैन भने छैन भन्नु पर्यो।
तपाईँलाई कसले पठायो?
हामीले कुनै कानुनी प्रक्रियामा हामीले चलेका छैनौँ। हामी एउटा शैक्षिक सिद्धान्त, किनकि जनतालाई भारमा किन लगिरहेछ अहिलेसम्म? नयाँ सरकार भएर केही गठन गर्न सक्नु परेन।
यति बेला नेभी सङ्घका कार्यकर्ताहरू, विद्यार्थी सङ्गठनका कार्यकर्ताहरू हामीले देखिरहेका छौँ यहाँ प्रधानमन्त्री कार्यालय अगाडि आएर नाराबाजी गरेका छन्, प्रदर्शन गरेका छन्, ब्यानर देखाएका छन् र उनीहरूले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको विरोध गरेका छन्। यद्यपि प्रहरी प्रशासनले उनीहरूलाई धरपकड गरेर यहाँबाट पन्चाइरहेको अवस्था तपाईँले देखाइरहेका छौँ। प्रमुख प्रश्न हो के सुदन गुरुङले राजीनामा दिनु उचित छ या दिनै पर्ने हो? त्यो बाध्यात्मक अवस्था आइपरेको हो? दर्शकवृन्द नमस्कार। यति बेला हामी प्रधानमन्त्री कार्यालय अगाडि छौँ। आज प्रमुख विषय सुदन गुरुङको राजीनामा आउँदैछ कि भन्ने कुरा रहेको छ। तर के त्यो सत्य हो? के वास्तवमा गृहमन्त्री सुदन गुरुङले राजीनामा दिन लागेका हुन्? मन्त्री परिषदको बैठकमा त्यो विषय पनि जोडिन्छ या के हुन्छ? निष्कर्ष केही क्षण पश्चात तपाईँलाई हामीले दिनेछौँ। तर प्रसङ्ग यति बेला के छ भने आज यो देशमा अन्यत्र विषयहरू छायामा परेका छन्। सुदन गुरुङको प्रसङ्ग आएदेखि सुदन गुरुङ जसरी विवादित पात्रहरूसँग जोडिएको भन्ने कुरा आयो, अझ सेयर साझेदार नै भएर कम्पनीमा लगानी गरेको कुराहरू आयो। दीपक भट्ट जो नेपालकै नम्बर 1 बिचौलियाको रूपमा चिनिएका पात्र भनिन्छन्, उनीसँग उनको निकटता बढी भएको कुरा आयो, शङ्कर ग्रुपसँगको निकटता उनको बढी भएको कुरा आयो। त्यस पश्चात यति बेला चौतर्फी टिक्का टिप्पणीहरू भइरहेको छ। सुदन गुरुङ निकै एक्सन ओरिएन्टेड मान्छे हुन्। हामी तपाईँलाई थाहा छ, सुदन गुरुङले शपथ लिएको 16 घन्टामै पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई एकसाथ पक्राउ गरेर देश नै हल्लाइदिएका थिए। सामाजिक सञ्जालको टिआरपी कहाँ पुगेको थियो हामी तपाईँलाई थाहा छ।
गृहमन्त्री जसले चाहिँ प्रारम्भमा निकै वाहवाही पनि चाहिँ कमाइसक्नु भएको छ होइन त एक्सनमा भनेर चाहिँ भनेको छ।
विथिन 16 our
भनेपछि उहाँले।
प्रधानमन्त्री, गृहमन्त्री सबलाई पक्राउ,
गर्नु चाहिँ खोज्नु भएको हो, जस्तै हाम्रो यता पक्राउहरू गर्नुभयो, तर फेरि त्यही त हो, मैले पुरानै रिपिट हुन्छ है भनेको थिएँ, फेरि त्यस्तै भइदियो।
हस्पिटलमा लगेर रिहा गरेको
त्यसलाई अलिकति स्टडी गर्नु पर्थ्यो होला होइन। यो कुराहरू छ,
त्यो प्रयास चाहिँ राम्रो भयो।
हुटहुटी छ, मैले भने त हुटहुटी छ क्या, हुटहुटी छ, त्यो पनि फेरि राम्रै हो। हुटहुटी नै नहुनु भने चाहिँ इच्छा शक्ति नै नहुनु क्या।
तर जुन किसिमको माहौल सुदन गुरुङको पछिल्लो समय हामीले देखिरहेका छौँ, एकपछि अर्को प्रश्नहरू पनि उठिरहेका छन्। त के भयो, किन, के कारण? र हुँदा हुँदा अन्तत्वगत गएर सुदन गुरुङ अहिले एउटा ठुलो विवादमा मुसिएका छन्। सम्पत्ति विवरण लुकाए भन्ने कुरा आएको छ। अझ सम्पत्ति विवरण लुकाउनुको कारण नै दीपक भट्ट र शङ्कर ग्रुपसँगको साझेदारी रहेछ भन्ने टिका टिप्पणी भइरहेको छ। तिनै शङ्कर ग्रुप, तिनै दीपक भट्टलाई यति बेला फेरि तिनै सुदन गुरुङले थुनामा राखेको अवस्था छ। त एउटा आश्चर्य लाग्दो विषय के पनि हो भने जो पात्रलाई थुनामा राखेका छन्, के तिनीहरू त्यति घनिष्ठ होलान् या त्यति साझेदार नै गर्ने खालका पात्र होलान् त? यदि त्यो हो भने उनले आफै सुदन गुरुङले दीपक भट्ट या शङ्कर ग्रुपलाई किन थुनामा राखे होला?
पार्टनर त त्यहाँ ऊ मात्रै होइन नि, दीपक भट्ट मात्रै होइन नि, या सुलभ अग्रवाल मात्रै होइन नि त, अरू 26जना 25जना 30जना कतिजना होला नि त त्यो कम्पनीमा होइन। त्यसैले त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन। यदि सुदन गुरुङ बोर्ड अफ डाइरेक्टरमा हुन्थ्यो भने चाहिँ हुनसक्थ्यो, तर एज एन इन्भेस्टर हो नि त, एज एन इन्भेस्टर चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन।
यदि त्यो साझेदार नै हो भने भोलिको दिनमा त उनलाई त त्यो डर थियो होला, मैले दीपक भट्ट या शङ्कर ग्रुपलाई मैले थुनामा राखेँ भने मेरो पनि नाम आउँछ भन्ने त उनलाई त्यो थियो होला नि त। तर त्यो भएको कुरा उनले त्यो उ गरेनन्, त्यसलाई चाहिँ नि किन्तु परन्तु गरेनन् र सिधा सिधा शङ्कर ग्रुप होस् कि दीपक भट्ट कि रमेश लेखक होस् कि केपी ओली, सबलाई पक्रेर थुनिदिए। यद्यपि विभिन्न न्याय प्रक्रियाका कारणले गर्दाखेरि कतिपय मान्छेहरू छुटेका छन्। 10जना प्रमुख पात्रहरूमध्ये त 7जना लगभग छुटिसकेका छन्, अब 3जना बाँकी छन्। त्यसमध्ये दीपक भट्ट र शङ्कर ग्रुपका पात्र भने यति बेला थुनामै छन्।
अलिकति स्टडी गर्नु पर्थ्यो होला होइन।
रिहा गरेको
यो कुराहरू छ,
त्यो प्रयास चाहिँ राम्रो भयो।
हुटहुटी छ, मैले भने त हुटहुटी छ क्या, हुटहुटी छ, त्यो पनि फेरि राम्रै हो। हुटहुटी नै नहुनु भने चाहिँ इच्छा शक्ति नै नहुनु क्या।
त आजको यो बैठकले के गर्छ? सुदन गुरुङले वास्तवमा के राजीनामा दिन लागेका हुन् या उनले जसरी रविसँग भेटघाट गरिरहेका छन्, एकपछि अर्को भेट उनको भइरहेको छ। बुढा नीलकण्ठमा आज भर्खरै मात्र उहाँले भेटघाट गरेर आउनुभएको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यस पश्चात उहाँ मन्त्रालय आउनुभयो र लगतै यति बेला मन्त्री परिषदको बैठकमा उहाँ उपस्थित हुनुभएको छ।
मैले नोबेल ब्याङ्कमा कुनै सेयर किनेको रहेछु रे, अनि नोबेल ब्याङ्कको सिइओ अथवा त्यहाँको चेयरम्यान चाहिँ कुनै प्रकरणमा दोषी ठहरियो भने मलाई सेयर होल्डर भएकै कारणले दोषी मान्न मिल्छ कि मिल्दैन?
यसो कुरा बुझ्दै गर्दाखेरि उहाँको मन्त्री परिषदको बैठकमा आउने जुन प्रसङ्ग छ, यसले एउटा के सङ्केत गरिरहेको छ भने राजीनामा दिने यदि उनको मनसाय भएको भए उनी सम्भवतः मन्त्री परिषदको बैठकमा आउँदैन थियो होला। त्यो पनि टिप्पणी भइरहेको छ। हुन त मन्त्री परिषदले त्यस विषयमा चर्चा गर्छ गर्दैन, हामी तपाईँलाई एकछिनमा जानकारी गराउँछौँ नै। दर्शकवृन्द, यति बेला यो विशेष दृश्य तपाईँले देखाइरहेका छौँ। सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङ प्रधानमन्त्रीसँग भेटघाट गरेर निस्किने क्रममा हुनुहुन्छ र निकै चर्चाको यति बेला शिखरमा हुनुहुन्छ उहाँ। जुन किसिमले यति बेला विभिन्न प्रश्नहरू उठिरहेका छन् र गृहमन्त्री सुदन गुरुङको राजीनामालाई लिएर प्रश्नहरू उठिरहेको बेला गृहमन्त्री सुदन गुरुङ सँगसँगै आइजी साहब हामीले देखिरहेका छौँ दानबहादुर कार्की सहितको काफिला यति बेला प्रधानमन्त्री कार्यालयबाट अगाडि निस्किरहेको देख्न सकिन्छ। प्रमुख प्रश्न हो के सुदन गुरुङले राजीनामा दिनु उचित छ या दिनै पर्ने हो? त्यो बाध्यात्मक अवस्था आइपरेको हो? सामाजिक सञ्जाललाई हामीले केलाउने हो भने लगभग हामीले यसो सर्वे गऱ्यौँ, कमेन्ट्सहरू हेऱ्यौँ, धेरै समाचारहरू हाम्रा आफ्नै समाचारहरूको पनि कमेन्ट्स हेऱ्यौँ, अन्य सामाजिक सञ्जाल चलाउनेहरूको पनि कमेन्ट्स हेऱ्यौँ, अन्य सञ्चार गृहहरूको पनि पोस्टमा आएका कमेन्ट्सहरू हेऱ्यौँ। त सर्वत्र हेर्दै गर्दाखेरि माइक्रो यसको अध्ययन गर्ने हो भने सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमा लगभग 80 to 90% मान्छेले या पात्रले, युजरले सुदन गुरुङको पक्षमा आफ्नो मत दिइरहेका छन्, होइन राजीनामा दिनु हुँदैन भनिरहेका छन्।
कान लग्दाखेरि पहिला कान समातौँ भन्ने कुरा हो। हामीहरू न्यायाधीश बन्नु भएन अहिलेको लागि। विवेकपूर्ण हिसाबले पार्टीले निर्णय पनि गर्छ, विगतमा नि गरेको हो, आगामी दिनमा पनि गर्छ।
तर कतिपय पात्रहरू यस्ता पनि छन्, होइन सुदन गुरुङ प्रश्नका घेरामा छन्, उनले मार्ग प्रशस्त गर्नुपर्छ भनिरहेका छन्। प्रतिपक्ष दलहरूले खास गरेर सुदनलाई यति बेला ब्याकफायर गर्ने प्रयास गरिरहेका छन्।
जहिले नयाँ नयाँ सुनिराखिन्छ है, त्यस्तो नहुँदा राम्रो हुन्थ्यो। अब हप्तामा दुई तिनचोटि सुनिराखिन्छ, घरि के घरि के भन्ने कुरा, त्यसले गर्दाखेरि उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिँदा राम्रो हुन्थ्यो भन्ने सुझाव म दिन्छु।
जसरी हुन्छ सुदन गुरुङलाई पच्युत गराउने मनसायमा यति बेला नेपाली कङ्ग्रेस होस् या एमाले होस् या माओवादी होस्, यति बेलाका नेकपा भनौँ र अन्य विद्यार्थी सङ्घ सङ्गठन होस्, देखिएको छ।
कहिलेकाहीँ प्रश्न उठिहाल्दैमा त्यसको जवाफ दिइहाल्नुपर्ने पनि हुँदैन। आन्तरिक मूल्याङ्कनहरू भएर नेतृत्वले पक्कै कुनै न कुनै निर्णय लिनुहुनेछ।
अझ अचम्म त के भयो भने आज तिनै विषयलाई लिएर, राजीनामाकै विषयलाई लिएर, सुदन गुरुङकै विषयलाई लिएर नेभी सङ्घ अर्थात् नेपाली कङ्ग्रेस निकट विद्यार्थी सङ्गठन यहीँ म ठिक जहाँ उभिरहेको छु यहीँसम्म आइपुगे, ब्यानर लिएर, झन्डा लिएर प्रधानमन्त्री बालेन्द्र शाहको विरोध गरे। नेभी सङ्घ अर्थात् नेपाली कङ्ग्रेसको विद्यार्थी निकट सङ्गठन हो, त त्यो सङ्गठनले आज प्रधानमन्त्री कार्यालयकै अगाडि त्यो सङ्घ विद्यार्थी सङ्घले आएर प्रदर्शन जनाएको छ। यही विषयलाई लिएर, सुदन गुरुङकै विषयलाई लिएर सम्पत्ति कहाँबाट आयो भन्ने कुरा छ उनीहरूको, राजीनामा देऊ भन्ने कुरा छ उनीहरूको, बालेन्द्र शाहसँग त्यत्रो सम्पत्ति कहाँबाट आयो भन्ने कुरा छ उनीहरूको, यत्रा सम्पत्ति मन्त्रीमण्डलमा कहाँबाट आयो भन्ने कुरा छ। प्रधानमन्त्री कार्यालय अगाडि दर्शकवृन्द, यो विशेष दृश्य, प्रधानमन्त्री कार्यालय अगाडि नेभी सङ्घ लगायतका विद्यार्थी सङ्गठनका कार्यकर्ताहरू विरोध प्रदर्शन गरिरहेका छन्। र एकाएक हामीले हेर्दा हेर्दै, तपाईँलाई मैले दृश्यमा पनि देखाउन चाहन्छु, हामी हेर्दा हेर्दै नेपाली कङ्ग्रेस निकट विद्यार्थी सङ्गठन टक्रक्क यहाँ प्रधानमन्त्री कार्यालयमा आए। उनलाई एक्सेस कसले दिए त्यो अब खोजी नीतिको विषय होला, कसरी उनीहरू यहाँ आइपुगे सामान्य विषय भने यो होइन। प्रधानमन्त्री कार्यालय अगाडि एउटा विद्यार्थी सङ्गठनका पात्रहरू आएर यदि नाराबाजी गर्छन्, ब्यानर देखाउँछन् र प्रधानमन्त्रीको विरोध गर्छन् भने त्यो सामान्य विषय होइन। कहाँबाट आउनुभयो?
हामी नेवी सङ्घबाट।
नेभी सङ्घबाट। कहाँ, कुन कुन कलेज?
हजुर, म स्टार एकाडेमिक सानेपा ललितपुर। म चाहिँ नेपाल विद्यार्थी सङ्घ सिटिबिटी उपसभापति हो।
प्रधानमन्त्री कार्यालय अगाडि तपाईँहरूले नाराबाजी किन गर्नुभयो?
भन्दा नि यिनीहरूको चाहिँ ज्यादती भइरहेछ नि त, त्यत्रो भ्रष्टाचारहरू देखिरहेछ, त्यत्रो नाम चल्दा चल्दै नाम देखिँदा देख्दै पनि होइन अझै पनि उनीहरूले लुकाउन खोजिरहेछ। त्यत्रो उ भइरहेछ, त्यत्रो सेयर बजार, त्यत्रो उसमा त्यो त्यत्रो न्युजमा एउटा सम्पत्ति सार्वजनिक गर्दाखेरिमा उसको सार्वजनिक सम्पत्ति किन लुकाएर बसिरहेको रहेछ त? त्यो निकाल्नु परेन, जनताहरूलाई त्यसरी हेर्न त पाइँदैन नि। अनि तेलको बिक्री कानुन
तपाईँहरू सिधै प्रधानमन्त्री कार्यालय आउने विरोध गर्न?
मेन कुरा हाम्रो के हो भनेपछि तर वास्तविकता गृहमन्त्री सुदन गुरुङ हुँदै आफै तत्कालै फस्दाखेरि तर यस्तो किन भएन?
प्रक्रियामा त्यस्तो अहिले चलिरहेछ, त्यो त हुनु पऱ्यो नि। हामी त एउटा विद्यार्थीको आवाज उठाउन लाग्यो, हामीले एउटा नेपाल विद्यार्थी सङ्घको कारणले त हामीले आवाज उठाउन लाग्यो, अरू केही पनि हामीले यो बोल्न
तपाईँहरूले कसले पठाएको? तपाईँहरूले कसले पठायो भन्नुहोस् त?
हामी नेवी सङ्घले बोल्ने अधिकार छ कि छैन?
तपाईँहरूले कसले पठायो?
नेपाल विद्यार्थी सङ्घले बोल्ने अधिकार छैन, बोल्ने अधिकार छैन भने छैन भन्नु पर्यो।
तपाईँहरूले कसले पठायो?
हामीले कुनै कानुनी प्रक्रियामा हामीले चलेका छैनौँ। हामी एउटा शैक्षिक सिद्धान्त, किनकि जनतालाई भारमा किन लगिरहेछ अहिलेसम्म? नयाँ सरकार भएर केही गठन गर्न सक्नु परेन? त्यो सबैको अमुल अमुलमा भएर बस्न त सकिँदैन नि त।
यति बेला नेभी सङ्घका कार्यकर्ताहरू, विद्यार्थी सङ्गठनका कार्यकर्ताहरू हामीले देखिरहेका छौँ, यहाँ प्रधानमन्त्री कार्यालय अगाडि आएर नाराबाजी गरेका छन्, प्रदर्शन गरेका छन्, ब्यानर देखाएका छन् र उनीहरूले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको विरोध गरेका छन्। यद्यपि प्रहरी प्रशासनले उनीहरूलाई धरपकड गरेर यहाँबाट पन्छाइरहेको अवस्था तपाईँले देखाइरहेका छौँ। नेभी सङ्घले विद्यार्थी सङ्गठन खारेज गरिरहेको प्रति आपत्ति जनाइरहेको छ। सँगसँगै सम्पत्ति विवरण जुन किसिमको आएको छ त्यति बेलाको मन्त्रीमण्डलको, त्यसलाई लिएर उनीहरूको आपत्ति छ र सिधा सिधा प्रधानमन्त्री कार्यालय अगाडि, अन्त कतै होइन, सिंहदरबारभित्र, सिंहदरबारको पनि सबैभन्दा सेन्सिटिभ ठाउँ प्रधानमन्त्री कार्यालय तपाईँलाई मैले देखाइरहेको छु ठिक पछाडि, यहाँसम्म गेटमै पुगेर जसरी प्रदर्शन गरियो यो साँच्चै नै गम्भीर विषय बनेको छ। प्रधानमन्त्री कार्यालय अगाडि आएर ब्यानर देखाएर नाराबाजी गरेका छन्, प्रदर्शन गरेका छन् र प्रधानमन्त्रीलाई ललकारेका छन्, भनेका छन् तिम्रो सम्पत्ति कहाँबाट आयो भनेका छन्, हाम्रो विद्यार्थी सङ्गठनमाथि तपाईँको हमला किन, तिम्रो हमला किन भनेर चाहिँ उनीहरूले प्रतिकार गरिरहेका छन्, नाराबाजी गरिरहेका छन् र यति बेला प्रहरी प्रशासन उनीहरूलाई धरपकड गरेर लगेको अवस्था छ। ठिक प्रधानमन्त्री कार्यालय पछाडि छ र यहाँ आएर यति बेला नेभी सङ्घले एउटा चर्को प्रदर्शन गरेको छ। विद्यार्थी प्रतिनिधिहरू यहाँ आएका छन्, विद्यार्थी नेताहरू खास गरेर नेभी सङ्घको तर्फबाट, र उनीहरूले सामूहिक रूपमा यहाँ नाराबाजी गरेका छन्। अब यस उप प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले कसरी कारवाही गर्छ, प्रधानमन्त्रीले कसरी कारवाही गर्छ र विद्यार्थी सङ्गठन जुन खारेज गर्ने विषय छ यसलाई तत्काल लागू गर्नु पर्यो। यो एकदमै आवश्यक छ। यो यति धेरै राजनीतिक र दूषित भएको छ। विद्यार्थी राजनीतिले गर्दा क्याम्पसका परिसर मात्र होइन, कलेजका परिसर मात्र होइन, युनिभर्सिटीका परिसर मात्र होइन, सडकसम्म दुर्गन्धित बनेको छ। यतिसम्मको अवस्था आयो। नेभी सङ्घको नाममा होस् या अँधेरा सोबीको नाममा होस् या क्रान्तिकारीको नाममा होस् या फेरि कुनै राजावादी निकट होस् या फेरि कुनै अन्य दलको निकट होस्, आएर जुन किसिमको विरोध प्रदर्शन तथा नाम फेरि चाहिएको विषयमा होइन, जेनजीमा त्यत्र मान्छे मरे, त्यत्र बच्चा मरे, उनीहरू निस्केनन्, उनका मुखमा बोझो टालिएको थियो, उनको मुखमा टेप लाएर बसेको थियो। विभिन्न खालका उनका सरकारहरू हुँदै गर्दाखेरि ती दलका, ती विद्यार्थी सङ्गठन निकट दलका चाहिँ सरकार हुँदै गर्दाखेरि विभिन्न मुद्दाहरूमा उनीहरू चुप लागेर बसे। तर आज एक महिना पुग्दा नपुग्दै यो सरकारको विरोधमा विद्यार्थी सङ्गठनहरू जता हेर त्यता च्याउ उम्रेसरी सडकमा देखिँदैछ। अब यसलाई अङ्कुश लगाउनको लागि या विद्यार्थीलाई पढ्ने वातावरण भन्दा पनि यो झोले बनाउने वातावरण बढी भयो भन्ने कुरालाई चिर्नको लागि बालेन सरकारले यति बेला विद्यार्थी सङ्गठन खारेज गर्ने निर्देशन दिएको छ। हिजो मात्र चाहिँ नि विभिन्न उपकुलपतिहरूसँग भेटघाट गरेर बालेन शाहले यसलाई चाहिँ निर्णयात्मक शैलीमा अगाडि बढाउनको लागि निर्देशन दिनुभएको छ। त यो हेर्दै गर्दा विद्यार्थी सङ्गठनहरू बिच्किएको अवस्था छ र त्यो विषयलाई पनि जोडेर उनीहरू यहाँ आएर सङ्गठनात्मक रूपमा चाहिँ विरोध प्रदर्शन गरे। त जो सामान्य विषय होइन, उनीहरूलाई यद्यपि प्रहरी प्रशासनले धरपकड गरेको छ, हेर्दैछौँ अब के हुन्छ त्यसको प्रक्रिया अगाडि कसरी उनीहरूभित्र छिरे त्यही आफैमा एउटा प्रश्न छ। अब उनीहरू किन कुनै काम लिएर आएका होला नि त, काम लिएर आइसकेपछि गोजीमा पर्चा सर्चा होला, त्यो पर्चा सर्चा लिएरै आएर यहाँ विरोध जनाए, त्यो आफ्नै ठाउँमा छ। तर उनीहरूले उठाएको विषय भनेको चाहिँ एउटा सुदन गुरुङको राजीनामा पनि हो। अब के हुन्छ, सुदन गुरुङले राजीनामा दिन्छन् दिँदैनन्, त्यो पनि एउटा प्रमुख विषय छ। सामाजिक सञ्जाल केलाउँदाखेरि 80-20 छ।
जहिले नयाँ नयाँ सुनिराखिन्छ है, त्यस्तो नहुँदा राम्रो हुन्थ्यो। अब हप्तामा दुई तीनचोटि सुनिराखिन्छ, घरि के घरि के भन्ने कुरा। त्यसले गर्दाखेरि उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिँदा राम्रो हुन्थ्यो भन्ने सुझाव म दिन्छु। सुशासन कायम गर्नेतर्फ चाहिँ सरकार लाग्नुपर्छ होइन। हामी चाहिँ एकदम तपाईँको चाहिँ नि सरकारको नजिकबाटको सहयोगी पनि होइन, समर्थक पनि, आलोचक पनि, प्रश्नसहितको समर्थक बन्न चाहन्छौँ।
80% मान्छेले सुदन गुरुङको पक्षमा बोलिरहेका छन् भने 20% मान्छे अझ पनि सुदन गुरुङले चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ भन्नेमा छ। त के हुन्छ?
कुनै संस्थामा इन्भल्भ हुनु, काहीँ व्यापारमा इन्भल्भ हुनु, कुनै संस्थाको सेयर किन्नु या सेयर किन्नको लागि चाहिँ जमर्को गर्नु, यी चाहिँ विवादका इस्यु हुँदैन। नेपालमा गरी खान चाहिँ सबैले पाउँछ।
जस्तो अहिले कतिपयले भन्दैछन्, जस्तो एकदमै विवादित छ नि त त्यो दीपक भट्ट भन्ने, दीपक भट्ट भन्ने पात्र चाहिँ अत्याधिक विवादित र अहिले पनि हिरासतमा र अनुसन्धानकै क्रममा उनी छन्। त्यस्ता विवादित दीपक भट्ट जस्ता विवादित पात्रको आबद्धता रहेको त्यस्तो संस्थामा, त्यस्तो हाउसहरूमा चाहिँ, बिजनेस हाउसेसहरूमा चाहिँ सुदन गुरुङ जस्तो व्यक्तिले चाहिँ त्यहाँ लगेर लगानी गर्ने भन्ने प्रश्न उठाइरहेछ।
होइन, एउटा हामी के चाहिँ नगरौँ भन्दाखेरि नि, विवादास्पद होला के होला आफ्नो ठाउँमा छ के, तर कन्भिक्टेड होइन। अहिले राज्यले इन्भेस्टिगेसन गरिराखेको मान्छे हो के। इन्भेस्टिगेसनमा भोलि क्लिन चिट पनि पाउन सक्ला या चाहिँ कन्भिक्सन पनि हुन सक्ला। त्यसैले अहिले हामी चाहिँ र बायस कन्क्लुजनमा नजाउँ। ऊ अन्डर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन? उहाँले जस्तो गृहमन्त्रीले राजीनामा दिनु भएन भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्ने।
होइन, कस्तो हुन्छ भन्दाखेरि के हो भन्दाखेरि आफ्नो सेयर होल्डिङको प्याटर्नसम्म को कुरामा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन। पार्टनर त त्यहाँ ऊ मात्रै होइन नि, दीपक भट्ट मात्रै होइन नि, या सुलभ अग्रवाल मात्रै होइन नि त, अरू 26जना 25जना 30जना कतिजना होला नि त त्यो कम्पनीमा होइन। त्यसैले त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन। यदि सुदन गुरुङ बोर्ड अफ डाइरेक्टरमा हुन्थ्यो भने चाहिँ हुनसक्थ्यो, तर एज एन इन्भेस्टर हो नि त, एज एन इन्भेस्टर चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन।
अहिले यो अर्थ मन्त्रालय अन्तर्गत परेको छ, गृह अन्तर्गत परेको छैन भनेर आज गृहमन्त्रीले सामाजिक सञ्जालमा एउटा स्ट्याटस पनि लेख्नुभयो। अब अधिवक्ताज्यूको पनि कुरा त्यही हो कि
होइन, अर्थ मन्त्रालयमा पऱ्यो किन भन्दाखेरि इन्भेस्टिगेसनको आफ्नो थोरो प्रोसिड्योर हुन्छ होइन। यदि त्यो के अरे होम मिनिस्टरसम्म चाहिँ र कनेक्ट हुने सक्ने क्लुजहरू आयो इन्भेस्टिगेसनको दौरानमा भनेदेखि चाहिँ र that is the different way होइन। क्लुज आउन्जेलीसम्म चाहिँ र हामीले बेनिफिट अफ डाउट चाहिँ दिनुपर्छ।
त्यसो भए यसमा चाहिँ अब यस्तो खालको घटनामा लमा चाहिँ यसको प्रोसिड्योरहरू चाहिँ के हुन्छ?
यो लिगल क्वेसन होइन, यो क्वेसन अफ मोरालिटी हो।
जस्ट मोरालिटी हो
क्वेसन अफ मोरालिटी अहिलेको हदसम्म इन्भेस्टिगेसनले जे चाहिँ र इन्डिकेट गरिरहेछ त्यो लिगल क्वेसन अहिलेसम्म चाहिँ छैन।
यो, क्वेसन अफ लिगल क्वेसन होइन।
भोलि कनेक्सन इस्टाब्लिस गर्यो इन्भेस्टिगेसनले, राज्यको इन्भेस्टिगेसन एजेन्सीले भनेदेखि त्यो बेलामा अराइज होला।
ओके,
आजको डेटमा चाहिँ र क्वेसन अफ मोरालिटी हो, क्वेसन अफ ल होइन।
क्वेसन अफ मोरालिटी चाहिँ हो, तर क्वेसन अफ ल चाहिँ होइन।
होइन।
यसो सभापतिको कुरा बुझ्दै जाने हो भने, रासोपाको कुरा बुझ्दै जाने हो भने या बालेन शाह सरकारकै भित्रको मन्त्रीमण्डल र सांसदहरूको कुरा बुझ्दै जाने हो भने चाहिँ नि उनीहरू सुदन गुरुङप्रति सकारात्मक देखिन्छन्। रासोपाले राम्रो स्ट्यान्ड लिइरहेको छ र सुदन गुरुङले त्यो राजीनामा दिनुपर्छ भन्ने पक्षमा उनीहरू छैनन्,
उहाँले एउटा स्पष्टीकरण दिनुभएको छ, अध्ययन हुँदैछ, गर्दैछौँ, अध्ययन हुँदैछ नि, भर्खरै कुरा आएको छ, त्यसमा उहाँले पनि स्पष्टीकरण दिएको छ, पार्टीले पनि हेर्छ, त्यो जे हुन्छ विधि सम्मत हुन्छ, गलत हुन दिइँदैन, हुँदैन। त्यस कारणले यो भर्खरै उहाँले दिनुभएको स्पष्टीकरण चाहिँ हेर्दैछौँ हामीले।
यो राइट टु रिकलको हलो चाहिँ यहाँ गृहमन्त्री भने अड्क्यो भन्छ नि सभापतिज्यू।
त्यो सबैका लागि हो नि, एउटा दुईवटा व्यक्तिको कुरा होइन, सबैका लागि। त्यस कारणले अहिले स्पष्टीकरण उहाँकोसम्म आएको छ, यसलाई हेर्दैछौँ पार्टीले, त्यही छैन, त्यसमा केही चिन्ता गर्नु।
साथमा छन्, उनीहरू उभिरहेका छन्। रासोपा पार्टी पङ्क्ति नै सुदन गुरुङको फेभरमा छ र सँगसँगै बालेन्द्र शाह बालेन आफै या रवि लामिछाने जो रासोपा सभापति हुनुहुन्छ उहाँ पनि सुदन गुरुङलाई फायर गर्ने पक्षमा देखिनुहुन्न, राइट टु रिकल गर्ने को प्रयोग गर्ने पक्षमा देखिनुहुन्न। त सभापतिकै साथ समर्थन पाएका पात्र सुदन गुरुङ र बालेन शाह प्रधानमन्त्रीकै साथ समर्थन पाएका पात्र सुदन गुरुङले राजीनामा देलान् भन्ने लगभग देखिँदैन। यद्यपि थप केही त्यस्तो जानकारी आएछ भने तपाईँलाई हामी जानकारी गराउँछौँ नै, तर तपाईँलाई के लाग्छ, के वास्तवमा सुदन गुरुङले राजीनामा दिन पर्ने हो यो विषयमा या होइन सुदन गुरुङ ठिक छन् भन्ने लाग्छ? सेयर किन्ने विषयलाई लिएर जुन किसिमको अहिले रडाएको छ र जुन खालका चाहिँ प्रश्नहरू उठेका छन् त्यो कतिको जायज छन्? तपाईँको मत पनि हामी चाहन्छौँ र तपाईँको मत हामीले हाम्रो प्रतिक्रिया बक्समा हाम्रो सेसनमा चाहिँ राख्नु हुनको लागि अनुरोध पनि गर्न चाहन्छौँ। तपाईँको मत राख्नुहोला र लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।